दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले गारो छ सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, अघिल्लो एपिसोड त तपाईँले पक्कै पनि हेर्नुभएको होला, हेर्नुभएको छैन भने भटभटे माइला युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँहरू बेगम नेपालीको फ्यान हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। दर्शकबिन, अघिल्लो एपिसोड हेरेअनुसार भने एका बिहानै गलबन्दी भने भटभटेको घरतिर लाग्छन् र सिधै घरभित्र पस्छन्। त्यति बेला नै आँसी तान्छन् भित्र आटा र त्यति बेला पुतली उताबाट पानी ल्याएर आउँछन्। के चोरेको चोर भनेर भन्दा उता उल्टै नै रियासा दाहाललाई रिसाउँछन्। दर्शकबिन, तपाईँहरूलाई थाहा छ कि नै पुतली या रियासा दाहालको रुटिन अफ नेपाल बन्द भन्ने फेसबुक पेजको ओनरसँग भिक्टर पौडेलसँग बिहे हुँदैछ। दर्शकबिन, तपाईँहरू शुभकामना पनि व्यक्त गर्नुहोला कमेन्ट मार्फत। दर्शकबिन, अब पुतलीको र सुन्दरी म्याडमको भने दिनौँ दिन झगडा भइरहेको छ र उता भटभटे पनि निर्दोष साबित भइसकेका छन्। अब पुतलीलाई अलिअलि सुख होला जस्तो छ। दर्शकबिन, भटभटे अब घरमा आउँछन् कि आउँदैनन्, तपाईँलाई के लाग्छ? भटभटे आएको हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत बताइदिनु होला। दर्शकबिन, तपाईँहरू भटभटे सिरियल कुन ठाउँदेखि कुन गाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। दर्शकबिन, अघिल्लो एपिसोड हेरेअनुसार भने अब सुन्दरी म्याडमले करुणालाई बोलाएर मैले त बुढा सुधारेँ भनेर भन्छन् र त्यति बेला नै उल्टै न कहाँ सुधार्यौ त तिमीले, कहिले बिग्रेका थिए त भनेर उल्टै नै भन्छन्। दर्शकबिन, त्यति बेला नै उताबाट टिकाराम आउँछन् र तैँले बन्दुक बनाएर राख्ने भनेर सुन्दरी म्याडमलाई थर्काउँछन्। दर्शकबिन, उता अब भटभटे निर्दोष साबित भएका छन्। एका बिहानैतिर पुतली खोज्न जान्छु भनेर हिँड्दा भने त्यति बेला नै मनराज त्यहाँ आउँछन् र मनराजले एक पत्रिका ल्याएर आउँछन्। त्यसमा लेखेको हुन्छ कि गाउँमा 4-5 वटा गुन्डा लाएर एउटी महिलामाथि हातपात गरेको अनि बेगम नेपाली भटभटे माइलाले बचाएको भनेर लेखेको हुन्छ त्यस पत्रिकामा। र पुतलीले सबै कुराहरू पत्ता लगाउँछन्। तैपनि पुतली म त खोज्न हिँडेँ, त्यो गौथलीसँगै बिहे गर्ने हो छुटे पनि भनेर भन्छन्। दर्शकबिन, उता अब भटभटे निर्दोष साबित भइसकेपछि भटभटेको के काम, अब घरमा आउनुपर्छ भटभटेले। दर्शकबिन, तपाईँहरू पनि म जस्तै भटभटेको फ्यान हो भने हामीलाई कमेन्ट गरिदिनु होला। हवस् त दर्शकबिन, आजलाई यति नै। यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।